ए म त कसलाई भात खान सुनसामाको बच्चालाई नै
बहिनीसँग जाऊ।
बिचरा मेरो छोराको लुगै छैन, नाङ्गे बस्दा उम्लिरहेको छ है। सुप चाहिँ अलिकति भएर चाहिँ
बिचमा पारेर म त खै निक्लिनुपर्छ नि।
Hello everyone and welcome to SS Vlog. Make sure you watch till the end and like and subscribe this video. So आज चाहिँ हामी लोकल कुखुराको मासुको खाना आँटेको and my mom is the one cooking it. अनि she is right now working. अनि म चाहिँ त्यतिकै बसिरहेको थिएँ
के भयो?
अनि ममले बोलाउनु भयो अनि म आएँ।
ल गर। मलाई नदेखा है छोरी।
कहाँ छौ तिमी?
ल ल
यसरी आगो बाल्न आउँछ तिमीलाई?
आउँदैन नि। हामी चाहिँ खासमा मामा घरमा छौँ अनि त्यसपछि हामी मामा घरमा छौँ।
कसको घरमा? ए म त कान्छा मामा, तिम्रो कान्छा मामा तिम्रो कहाँ हुनुहुन्छ भनेको
अनि आगो बाल्नु हुँदैछ मम्सले। अनि म चाहिँ त्यतिकै हेर्ने हो किनभने मलाई आगो बाल्न आउँदैन,
गरेपछि आइहाल्छ नि, फु फु गरेर फुकेपछि।
तर म गर्दिनँ क्या।
अनि आज चाहिँ यहाँ यस्तोसँगले तिते बनाउने हो कि यहाँ मर्डर भइसकेको छ, यहाँ मर्डर भइसकेको छ। मर्डर गर्ने साथी ऊ यो हो, यो हो।
वाइ हो?
ओइ तैँले कसरी मर्डर गरिस् भन्?
मैले घाँटी निमोठेर
ए
अनि यसलाई बनाउन आउँदैन, अनि त्यही भएर अनि बनाउने चाहिँ म ट्राई गर्छु। मैले त कहिले कहिले गर्छु नि त यस्तो त काम त, यस्तो कुरा भनेको गर्नुपर्छ, त्यही भएर
लागिरहेको छ मेरो यो जम्मै छ त।
वाउ,
चौचौ पकाउनु नि चौचौ।
त्यो गर्नुपर्छ क्या। बिहान बिहान करेन्ट सरेन्ट नखाऊ। अब यो
त्यो अर्को उयो चौचौ।
कसरी बनाइन्छ? यसरी बनाइन्छ, हेर बेबी। ओ my God,
हेर्नु है, अब हेर्नु है,
अनि त्यहाँदेखि एउटा मात्रै रहेछ नि त छोरा, करेन्ट एउटा नि एउटा मात्रै
oh God.
Tutorial छ है
लिएर आउँछौ?
अहिले त सक्दैन।
अनि के त नि अब के गर्नु?
आता ता ता मम्मी मम्मी मम्मी
बिस्तारै।
यति निकालेर कहाँ पुग्यो?
यो खासमा कुखुराहरू चाहिँ बाबाले बनाउनुहुन्छ कि, बाबा काठमाडौँमा हुनुहुन्छ। अनि त्यसपछि my mom is doing the work. बिचरा तर खास
तर खास के छ र? तर खास त यस्तो त अब के गर्नु त, यिनीहरूको यस्तै हो, यिनीहरूलाई हाम्रै लागि
यो कसैलाई कसैलाई दे, कसैलाई दिनु।
खाम न खाम बनाएर।
खानु भनेर मान्छेले नि खाने हो भने है, कसले खान्थ्यो होला है छोरा?
बनाएको
छ्या,
खान्छ होला नि जङ्गलीहरूले। यस के डढेको डढेको जस्तो बास्ना आइरहेछ कि
कस्तो के डढेको डढेको बेबी, ए डढेको यो।
भन्नाले
ए अरू पनि हमारे पास दूसरा भी था, देखो ना।
डढेको भन्दा अलिक नराम्रो बास्ना।
ओ वाउ, त्यसले चाहिँ हुन्थ्यो क्या कालो ओ सेट।
ल है गाइज,
तर मैले मम्मीको लागि भनेर यसरी चाहिँ दुःख चाहिँ गरेको हो खास, तर अब थाहा छैन हुन्छ कि हुँदैन, म सक्सेस हुन्छु कि
रिनाले त
चाक is on फायर.
हुँदैन। यो एकचोटिको यस्तो फाल्नुपर्छ क्या, एकचोटिको फाल्ने होइन, अनि त्यसपछि एकचोटिको फालेर अनि फेरि अर्को चाहिँ खानालाई राख्ने चाहिँ यत्तिकै।
ओके,
तर यस्तो यो पोथी कस्तो वेटी क्या
अन्डा काट्ने गरेको हो नि त।
हो र,
तर अन्डा चाहिँ कहाँ पर्छ त्यही थाहा छैन।
अहिलेसम्म अन्डाको लापत्ता। ए त्यही भएर मम्मीले
त्यही भएर त मम्मी रिसाले त।
ए किन त्यस्तो गर्यौ त पोथी तिमीले?
कहाँ अन्डा
फेरि कुन चाहिँ हो त्यो फोन बजाउने?
तपाईँ नै हो फोन बजाउने?
तिते चाहिँ हामी यसरी बनाउँछौँ, हजुरहरू कसरी बनाउनुहुन्छ?
यही हो तिते।
भन्नुहोला। यसलाई यस्तो यस्तो गर्नुपर्छ क्या।
ओ
यसको यो सुरुको चाहिँ फाल्यौँ नि त हामीले, अनि यसलाई यस्तो गर्नुपर्छ अरे क्या। यो चाहिँ फेरि पापाले सिकाएको हो है मलाई, मैले आफै जानेको होइन, पापाले गरेको देखेको,
देखेको धेरै।
पप्सले गरेको देखेको।
काट्ने पनि तपाईँ नै हो?
अफकोर्स म
ओके, एभ्रिथिङ मेरो ममको हातमा छ।
अनि म काटिदिन्छु। ए मैले भ्याउँदैन भन्दै बस्न पनि सक्थेँ कि, तर म त्यस्तो छुइनँ ल। कोही कोहीहरू जस्तै यहाँ वरिपरि घुमिरहनु भएको छ।
मलाई नै भन्न खोजेको कि, तर म अहिले चाहिँ
होइन, तिमी पनि तिम्रो दादा पनि हो।
म पनि, तर म अहिले त ट्राई गर्छु कि, तर अब गर्नै आएन भने त के गर्नु भनेर।
अब के गर्न बाँकी छ तिमीलाई? के सिकाउन बाँकी छ? घाँस काट्न सिकाउन बाँकी छ ल बेबी। बढाड्यौ।
म चाहिँ घाँस काट्दिनँ, हात चाहिँ बोक्छु।
चटपटी खाने हो?
हेलो गाइज, यो चाहिँ हो है मेन तिते बनाउने चाहिँ यो रहेछ।
म खाने तिते बनाउनुलाई।
यसकै जलाएर यो बनाएको हो। यो अहिले के लाउनुपर्छ, अब यसलाई चाहिँ कन्टिन्यू गरौँ। यसलाई चाहिँ यस्तरी निकाल्नुपर्छ।
ओके छ त।
अब गरिसक्यो नि त,
मामुला आउँछ होला होइन?
आउँदैन बाबालाई ल्याउँछ।
यस्तो गरेर निकाल्नुपर्छ।
वो हेर्नु त त्यहाँ
यति धेरै क्लिक यो यस्तो गर्नुपर्छ। यहाँ बल्ल त यतिको देख यो, तर यसरी डढाउँदा चाहिँ टाइम लाग्छ कि छोरो। अर्को तातो पानीमा बनाएको थियो भनेदेखि चाहिँ यति
पापाले बनाउँदैन।
छिट्टो हुन्थ्यो क्या। मैले चाहिँ यो मेरो मम्सको लागि बनाइदिएको क्या स्पेसल्ली।
अनि त्यो खुट्टाको भुत्ला चाहिँ
यो पनि उ गर्नुपर्छ नि, सबै सफा गर्नुपर्छ,
त्यो निस्किँदैन,
निस्किन्छ। अहिले डढाउनुपर्छ नि त।
खै
हो र न, हाम्रो मम्मीलाई चाहिँ हामी आएको बेला मात्रै हो क्या यसरी तिते सितेहरू बनाउने।
निस्किँदैन रहेछ।
अनि हाम्रो मम्मी त एक्लै हुनुभएको बेलामा त बनाएर पनि खानुहुन्न, कोही साथीहरू पाउनुभयो भने खाने हो, नत्र भनेदेखि आफैले जागर चलाएर चाहिँ यसरी बनाएर खानुहुन्न क्या। त्यही भएर अनि म आएको बेलामा चाहिँ प्रायः सबै, हामी आएको बेलामा चाहिँ प्रायः सबै बनाएर खुवाउने, के के मनपर्छ त्यो चाहिँ हामी खुवाएर खाएर इन्जोय गरेर जान्छौँ। अब यसपालि चाहिँ अलिकति धेरै टाइम बस्ने गरी आयौँ, नत्र भने त जहिले
दसैँ सक्यो, काठमाडौँ गयो।
दसैँ आयो दसैँ आयो 2-3 दिन बस्यो अनि फेरि गइहाल्यो हुन्थ्यो। यसपालि चाहिँ सरगमले पनि बस्ने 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 भनेर
हाम्रो स्कुल पनि एक हप्ता मात्रै लाग्दो रहेछ कि, अनि त्यही भएर पनि एउटा त
अनि एक हप्ताको कभर गर्छु भनेर भनिहाल्यो। पढ्ने मान्छेले कभर गर्छु भनेपछि हामीलाई त होइन ठिकै छ नि त भने। म पनि एकदम आजकल अलिक फ्री छु, त्यही भएर पनि हो, नत्र त मेरो पनि काम फाल्दै हुन्थ्यो, जानुपर्ने नै हुन्थ्यो।
सुकुन मिल्यो होला।
तर आजकल म अलिक फ्री छु कि फ्री छु, घरिघरि फ्री हुनु पर्दो रहेछ साथीहरू। फ्रीली भएर चाहिँ म यसपालि अलि धेरै टाइम बसेँ भनौँ न घरमा पनि।
वाह, कस्तो मोटिभेसनल स्टोरी तपाईँको।
कस्तो लो यहाँ यस्तै बनाइदिएछु धेरै ऊ भएर।
ल छाला के के हो? छाला
अँ भने कस्तो धेरै उ गरेछु कि
छाला नै मनपर्छ मलाई त।
यसको त है। यता त गयो, अब फेरि अलिकति आएर चाहिँ के छ त, के छ त भनाइ तिम्रो?
मेरो भनाइ यसो परे मासुको झोललाई भात दुई थाल दन्काउने।
अँ छोरा मात्रै दुई थाल।
आजलाई एक चान्स, दुई थाल मात्रै।
यसलाई धोइसक्यो अब हामीले। अब यसलाई फेरि एकचोटि पोल्नुपर्छ क्या हिँड्छ र यसलाई टक्कसँगले पोलेर अनि चिनी ल्याएर खाएको। ओइ
वाउ,
यसको त ढङ्ग त म त
ओइ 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 ओइ, कसरी पोख्यो?
तेरो ज्यानले तेरो ज्यान आफैले पोख्यो नि, अब कसरी पोख्यो?
एकदम चाहिँ अपरेसन।
अपरेसन सक्सेसफुल हुआ।
अब त्यो यो चाहिँ के हो यो?
लिभर यो बोसो
होइन क्या यो? अम्बो वो
केले तोड्छ त छोरो? हात उठाउँदै।
Okay, let's go.
काम बिगारेपछि सपार्नु पनि पर्छ।
वाह,
त्यसमा त अझै म त कपडाले पो
कपडाले किन गर्नु, हातै सिनी त पार सबै मजाले।
अनि कसरी बोडी खाने लाउनु?
अहिले म तेरो अहिले कसरी लाउनु हो त्यसरी। यसरी सट्ट यस्तो गर अनि यस्तो गर, छ्याप्प राख त हात हो, अनि उठा यसरी गर हो त्यसरी।
यसरी
जसरी भए पनि गर। अहिले मलाई अहिले रिस नउठा अहिले तेरो म
ओहो चक्लेट
खानुलाई रेडी गरेको कुरा आफैले पोखाएर हिँड्छ, कस्तो खालको हो भने।
बोतल ढलेछ क्या।
बोतल
त्यो बोतल राख्ने पनि त तै त हो नि, कहाँ राख्नुपर्छ बोतल भनेर त्यहाँ ग्यासमा त्यहीँ उ गरेछ त्यहीँ। आमामा यिनीहरूको त एउटा प्लेट ल्याउनु पर्छ यो।
सबै अझै त्यहाँ झिगा आउँछ त्यस्तो त्यो दही महीमा हो। त्यसरी उयो त दहीको त्यो उहरू नराख, झिका आउँछ अरूभन्दा नि।
तपाईँ उहाँले चाहिँ सक्नुभयो है। अब
यही हो तिते, यस्तै नै बनाउने हो मेन चाहिँ तिते।
यही हो तिते।
यो सफा गरिसकेँ होइन। अब के गर्नुपर्छ भन तिमी, के गर्नुपर्छ यसलाई?
अब यसलाई मासुमा हाल्नुपर्छ
मासु काटेर मासुमा मोल्नुपर्छ।
अनि त्यसपछि वाला तिते।
यही हो तिते, यही हो अनि तिते।
म त तिते लास्ट मनपर्छ नि।
तिमीलाई सानैदेखि खुवाएर मैले चाहिँ तिते बस्ताले सुप चाहिँ यता उम्लिरहेको छ है। सुप चाहिँ यस्तो छ। यो हाम्रो तिते चाहिँ यत्तिको भइसक्यो। अब यो चाहिँ लगभग पाकिसक्यो है साथीहरू। ओ मम्मी किन ढिलो? तिते रेडी भयो, अब हामी खाँदैछौँ।
बहिनीसँग जाऊ,
बिचरा मेरो छोराको लुगै छैन, नाङ्गे बसिरहेछ। अहिले यस्तो
बहिनीसँग।
तितो हुन्छ होइन यो त?
कस्तो लाग्यो मम्मी?
मिठो एकदम राम्रो रहेछ हो, स्पेसल स्पेसल तितो
कस्तो लाग्यो? खाँदैछौँ है हामी चाहिँ, खाँदैछौँ। कस्तो छ बेबी?
एकदम हेर बेबी, मिल्छ त।
पत्यो
नियम तोडेपछि पनिसमेन्ट पनि पाउनुपर्छ।
त्यसको बोयफ्रेन्ड हुँदैन छ।
उसको बोयफ्रेन्डलाई नि अहिले म खेदाउँछु अहिले।
उतै बसिरह।
यो तिते हो हाम्रो जुनु र जुनु कान्छी छोरी र सोनु माइली छोरीले बनाएको तिते। कति मिठो भएछ, मलाई त
तिम्रो खुट्टा
अच्छा छ। होइन नाति नि मिठो छ
एकदम
दिपिन नाति कति मिठो भयो हजुर।
हजुर। मिठो हो, मिठो।
यसले नि खाएको थिएन अरे, खायो त।
कोही नखाने मान्छे पनि खान्छ है, मिठो भयो।
ल हाम्रो सुप चाहिँ रेडी भयो, हाम्रो खाना पनि रेडी भयो। हामी चाहिँ यो लोकलको सुपमा सुप मात्रै खान्छौँ, अरू केही तरकारी चाहिँदैन हामीलाई चाहिँ, यो सुप भयो भनेदेखि। सो गाइजहरू अब हामी खान लागेको, यी छोराछोरी रेडी।
नुन कम भयो यार।
खोइ ए ल गाइज हामी चाहिँ खान थाल्यौँ है।
नुन लाग्यो
लागेन अलिक।
मैले नि हालिदिनु त हल्का।
धेरै नुन नखाउ न,
अरे कहाँबाट एउटा खुर्सानी
ल खाम है गाइज।
ल
सो गाइज हामी चाहिँ खान लागेको छौँ, अब खान्छौँ। रियाक्सन हेर्नुहोस्, रियाक्सन मेरो बहिनीले तर रियाक्सन फेरि छाटिहाल्छ। कस्तो छ र? ल खा, ल खाम, ल खाम गाइज।
सुनसामाको बच्चालाई नि यसरी कराउनुहुन्छ होला है सुनसामाले
त्यति मात्रै गरेर हानी पनि हिँड्छ।
कसलाई
उहाँको बच्चालाई।
के
कस्तो मिठो छैन है।
यिनीहरू हेराइ त गजब छ त हौ छोरो। खाइल गाइज।
ए म त कसलाई भात खान
ए यता देखिरहेछ मान्छेहरू चाहिँ। ए
तिम्रो हेराइ चाहिँ के हो त दादालाई?
हेरेको।
कस्तो छ छोरा मासु?
मिठो छ।
मिठो छ?
मेरो यहाँ हिउँसो कहाँ खुस्के गएछ गएछ, एउटा टाँक खुस्केर